युवाहरूमा अहिलेको राजनीतिक परिवेशले चाहिँ नि वितृष्णा ल्याइरहेको अवस्था र युवाहरूमा चाहिँ नि नेतृत्व तहमा जानुपर्छ भन्ने चाहना जुन हिसाबले ऊर्जाका साथ आउनुपर्ने हो त्यो चाहिँ नि निराशापनले गर्दाखेरि पनि हुनसक्छ। तर अब स्थानीय तह, अब हाम्रो देशमा चाहिँ नि सङ्घीय शासन व्यवस्था आइसकेपछि युवाहरूलाई चाहिँ नि हरेक क्षेत्रमा चाहिँ नि पहुँचमा पुर्याउनुपर्छ भन्ने चाहिँ छ। त्यसको लागि अब स्थानीय तहमा चाहिँ नि 7 चरणका योजना तर्जुमा प्रक्रियाहरू छन्। त्यो 7 चरणको योजना तर्जुमा प्रक्रियामा चाहिँ नि युवाहरूको सहभागिता सुनिश्चित गर्नको निम्ति नीति नियमले थुप्रै व्यवस्था गरेको छ। तर व्यवहारिक पाटोमा जाँदाखेरि युवाहरूको त्यति सहभागिता चाहिँ देखिँदैन। यसमा चाहिँ तपाईँहरूले चाहिँ नि आफै चाहिँ नि सक्रिय हुनु पर्यो। जस्तै भनिन्छ नि, एउटा भनाइ नै छ, बच्चा जबसम्म रुँदैन तबसम्म आमाले दुध चुसाउँदैन। त्यस्तै गरिकन युवाहरूको आवश्यकता के हो, चाहना के हो, तपाईँहरूको माग के हो, तपाईँहरू जागरुक हुनु भएन भने सरकारले पनि सुन्दैन। नसुनेकै कारण काङ्ग्रेस पार्टी शेरबहादुर देउवाले चलाइरहेछ, माओवादी पार्टी प्रचण्डले चलाइरहेछ, एमाले पार्टी केपी ओलीले चलाइरहेछ। युवाहरूले नेतृत्व गर्ने हो नि त। तर हामीले त्यो व्यवस्था युवाहरूले माग नगरेर चाहिँ नि त्यो व्यवस्था गर्न सकेनन्। भत्ता खाने व्यवस्था चाहिँ नि 70-68 वर्षसम्मको व्यवस्था गऱ्यौँ, तर 68 वर्षसम्म भत्ता खान थालेपछि राजनीति पनि गर्न छोड्नु पर्यो नि त, अरूलाई यो पालो दिनु पर्यो नि, होइन? त्यो पालो माग्ने मान्छे पनि गएन अनि दिने मान्छेले पनि दिएन कि। त्यो व्यवस्था गर्नको लागि चाहिँ युवाहरू चाहिँ सक्रिय हुनुपर्छ। अब अहिलेसम्म हामी निर्वाचित भइसकेपछि पनि, त्योभन्दा अगाडि कस्तो थियो त्यो थाहा भएन, हामी निर्वाचित भइसकेपछि पनि गाउँ गाउँमा हामी बस्ती स्तरको योजना उठाउन जान्छौँ। त्यहाँ बस्ती स्तरको योजना उठाउने क्रममा त्यहाँ के देखिन्छ भनेपछि गाउँका मान्छे जम्मा गर्ने बेलामा युवाहरू जुट्दैनन्, त्यहाँ चाहिँ नि पुरा खडा मान्छे मात्र आउँछ। अनि तपाईँहरूको गाउँको माग के हो भन्दाखेरि खै बाबु हामीलाई त केही थाहा छैन, तपाईँहरू के के दिनुहुन्छ त्यही मात्र माग्नुहुन्छ, हामीलाई कम्बल चाहियो, हामीलाई केटली चाहियो, हामीलाई झुल चाहियो, त्यति मात्र माग्नुहुन्छ के। त्यसकारण यस्ता योजनाहरूमा चाहिँ नि सहभागिता चाहिँ नि युवाहरू जनाउनु पर्यो। जबसम्म तपाईँहरू सहभागिता जनाउनुहुन्न तबसम्म युवाहरूको हक हित सुरक्षित हुँदैन। त्यसकारण यस्ता योजनामा चाहिँ तपाईँहरू सहभागी हुनुहोस्। तपाईँहरूको माग, तपाईँहरूको चाहना, तपाईँहरूको चाहिँ नि इच्छा के हो त्यो चाहिँ नि यदि त्यो प्रक्रियामा सहभागी हुनु भएन भनेपछि पनि वडामा गएर आफ्नो कुनै एउटा समूहको छलफल गरेर त्यो गएर माग राख्नुहोस्। त्यो माग सम्बोधन भएन भने तपाईँहरूले भन्ने ठाउँ हुन्छ। युवाहरू अहिले गाउँ गाउँमा चाहिँ योजना बनाउन जाँदाखेरि युवाहरूको जति चाहिँ सक्रिय रूपमा हामीलाई सहयोग गर्नुपर्ने हो नि त्यो सहयोग पाइरहेको छैन। अब भन्ने बेला हामी युवाहरूको प्रतिनिधित्व गर्छौँ है, वडा अध्यक्ष भएको छौँ भन्ने हुन्छ, तर त्यहाँ के देखाइरहेको छ भने युवाहरूको साथ नपाएर हामीले जुन किसिमले युवाहरूको योजनाहरू बनाउनु पर्ने हो, युवाहरूको चाहिँ नि पक्षमा चाहिँ नि हरेक नीतिहरू बनाउनु पर्ने हो, त्यो उसमा चाहिँ नि अलिकति समस्या आइरहेको छ। त्यसकारण तपाईँहरूलाई आज यो कार्यक्रममा कसरी तपाईँहरू समावेश हुने, योजना तर्जुमा प्रक्रियादेखि लिएर हरेक उसमा कसरी सहभागी हुने त्यो कुराहरू उहाँहरूले सिकाउनुहुन्छ। तर मैले पनि आफ्नो ठाउँबाट तपाईँहरूलाई भन्नुपर्दाखेरि हामी ठाउँमा पुगेको छौँ। अब युवाहरूको हरेक क्षेत्रमा चाहिँ सहभागिता सुनिश्चित गर्न तपाईँहरूको साथ चाहिन्छ।